सबै गोर्खाल्यान्ड प्रेमी दाजुभाइहरू, जो आज हामी घरदेखि बाहिर बसेर पनि जुन प्रकारले आफ्नो जाति अस्मिताको लागि लडाइँ लडिरहेका छौँ, हाम्रा भाइ वरुण भुजेल सँगसँगै अरू 10 जना ती शहीदहरू जसले आफ्नो माटोको निम्ति, सम्पूर्ण गोर्खा जातिको निम्ति आज उहाँहरूले बलिदान दिएका छन्, उहाँहरूको नाममा अनि आज वरुण भाइले जुन प्रकारको जुन एउटा जेल कस्टडीमा उहाँको देहान्त भयो, त्यो एक वर्षको सुअवसरमा आज हामीले श्रद्धाञ्जली कार्यक्रम गरेका छौँ। र सबै हामी जति पनि बाहिर बसेका छौँ, जो आज दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स, भारतभरि छरेका विभिन्न क्षेत्रहरूमा बसेका गोर्खाल्यान्ड प्रेमी दाजुभाइहरूले आज वरुण भाइको नाममा श्रद्धाञ्जली कार्यक्रम गरिरहेका छन्। र आज हामी जहाँ भए तापनि, जहाँ रहेर पनि हामी हाम्रो आफ्नो भाइको निम्ति, जातिको निम्ति यो दुईटा धुप बालेर अनि क्यान्डल बालेर उहाँको आत्मालाई शान्ति बनाउनको लागि आज हामीले कार्यक्रम गरिरहेका छौँ अनि शपथ लिइरहेका छौँ। उहाँले जति पनि आज उहाँले योगदान दिएका छन्, उहाँले जति पनि आज कर्म गरेका छन्, हामी उहाँको कर्म, उहाँको योगदान, उहाँको जुन एउटा एक एक कतरा खुन बगाएका छन्, त्यसलाई शिरमा राखेर हामीले आफ्नो एउटा शपथ लिनेछौँ कि जबसम्म हाम्रो भाइको इच्छा आकाङ्क्षा, उसले दिएको योगदानको आकाङ्क्षा इच्छालाई पुरा हुँदैन तबसम्म हामी लागि पर्नेछौँ। यसलाई वचनबद्ध भएर आज शपथ लिनेछौँ। सम्पूर्ण आज हामी जति पनि यहाँ कार्यकर्ताहरू छौँ, यहाँ हाम्रा रोशन गिरी हुनुहुन्छ, अनिल भाइ छ, दावा छ, हाम्रो प्रकाश भाइ छ, अनि हाम्रा निमा भाइ छ, अनि हाम्रा बालकृष्ण भाइ छ। सबै हामी आज जुन प्रकारले एउटा जातिको निम्ति आफ्नो घरबार त्यागेर आफ्नो कर्म गरिरहेका छौँ, यसको लागि सबै गोर्खे जातिलाई आउने दिनको निम्ति सबै एकजुट भएर काम गरिदिने, जसले धोका दिएर आज जातिलाई गद्दार गरेर जातिको अस्मिता बेचेर आज काम गरिरहेका छन् उहाँलाई मुँहतोड जवाब दिने, शहीदको आत्मालाई शान्ति राख्नको लागि हामीले आफ्नो कर्मलाई चाहिँ अगाडि बढाएर काम गरिदिने भन्ने सबैलाई आज वरुण भाइको पुण्यतिथिमा सबैलाई हृदयबाट कोटी कोटी सम्झना गर्दै सँगसँगै उहाँका वरुण भाइका घर परिवार जसले चाहिँ आफ्नो छोरा गुमाएका छन्, दाजु गुमाएका छन्, बुढा गुमाएका छन्, बाउ गुमाएका छन्, उहाँको परिवारलाई पनि हाम्रोबाट एकदमै समाधान उहाँलाई चाहिँ एउटा मनबाट हृदयबाट उहाँको साथमा अलवेज हामी रहनेछौँ, उहाँको हरेक पलहरूमा साथ रहनेछौँ भन्ने यो दुई वचन, यो श्रद्धाञ्जली कार्यक्रम अनि शपथ कार्यक्रम हामी यहीँ नै समाप्त गर्दछौँ। जय गोर्खा, जय गोर्खा।